गवाही त कति कति पाइलै पछि उडेको गाडीबाट पनि म आफैले ड्राइभ गरेको गाडी 2074 साल चैत्र 3 गते पाल्पामा महिमा गरेर जाने क्रममा दुम्की बासा एक्सिडेन्ट भयो। हामी 6 जना थियौँ, 6 जना मरे तुल्य मरेकै भनेर छोडेका हुन्, तर कसैलाई केही भएन, साधारण चोटपटक त लागिहाल्यो। तर यदि हामी परको मान्छे त छोडिदिउँ, मेरो आफ्नै दाजुभाइलाई माग्दाखेरि म बाहिर जानु छ, मलाई 5000 पैसा लियो भन्दा पनि पत्याउनु हुन्न थियो। जो मलाई देखेर लाज शर्ममा पर्थे, किस्सा हाँसेर हिँड्ने मान्छे सिधा देखेपछि झगडा गर्ने पनि भए, आँखा तर्ने पनि भए। त्यो अवस्थामा गुज्रेको मान्छे अहिले 2-4 हजारको कहिले समस्या पर्दैन। 10-10 लाखको पसल चलिराखेको छ, 35-40 लाख खर्च गरेर बाख्रा फार्म चलिराखेको छ। महिनौ दिन महिमा शर्माको पासा हिँडेको छु, तर त्यहाँ के भयो भन्ने कुरो चिन्तै लाग्दैन, किनभने त्यो चिन्ता गर्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म मसीमा अनगिन्ती धन्यवाद गर्छु। त यसै गरी हामी सबैको अगुवाको नि अगुवा हुनुहुन्छ, जो यस धरतीमा येशू मसीहकै वर्ग दिएर पठाउनु भयो, सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। त यसै गरी मेरा मैपीका मेरा चारैजना अगुवालाई पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त आज यस मङ्गलबारको लिडर सत्सङ्ग भनेर पनि चिनिन्छ। यस महिमामा पाल्नुहुने सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, केन्द्रीय लिडरज्यूहरूमा पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त साथै परमेश्वरका आज्ञाकारी आत्मिक सन्तानहरूमा पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त आज परमेश्वरको सन्तान भएको त करिब 7 वर्ष बितेछ, तर एकदमै गर्व लाग्थ्यो। 70-80 वर्षको आमा बुवाहरू महिमा जुटेको 2 हप्ता 4 हप्तामा गवाही भनेर स्टेजमा आएर जानुहुन्थ्यो, कति गर्व लाग्थ्यो। तर आज 7 वर्ष बितिसकेछ, शाखामा लिडर त भए, 3 महिनामै लिडर भए र 3 महिनापछि मात्र गवाही बोल्ने मौका पाएको थिएँ। तर आजसम्म पनि केन्द्रमा आज पहिलो दिन मेरो गवाही बोल्ने मौका पाएको छु। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तर यो पनि ईश्वरको योजना आउँदो रहेछ। तर साना शाखामा होस्, चाहे विभिन्न शाखाहरूमा जाँदा होस्, चाहे केन्द्रमा महिमाको लागि महिमा गर्न आउँदा होस्, कहिले पनि मेरो गवाही वचन आइदिए हुन्थ्यो, प्रार्थना आइदिए हुन्थ्यो, भजन आइथ्यो भनेर कहिले नि मन बनाइनँ मैले। जो परमेश्वर पिताको योजना छ त्यो अवश्य पुरा हुनेछ भनेर मन बनाएर बसेको थिएँ। तर आज पहिलो दिन यस सच्चाइ केन्द्र नेपाल केन्द्रीय कार्यालयमा गवाही भन्न पाएँ। त यसमा पनि मेरो आज गवाही वचन नाम परमेश्वरले म्याम हजुरको आत्मा भएर हालिदिनु भयो। यसमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु म्याम हजुरलाई। तर गवाही त भन्नै पर्दा अहिले देख्न त यति हट्टाकट्टा छ, यो त के बिरामी होला, के समस्या होला यसमा भनेर सबै शाखाका परमेश्वरका सन्तानहरूले भन्नुहुन्थ्यो। तर छैन जस्तो लाग्थ्यो। तर बेडमा गएर भर्ना भएर बसेपछि, बोकेर हस्पिटल पुर्याउन लान पर्ने भएपछि, आफूसँग भएको गाडी मोटरसाइकल चलाउन नसकेपछि, अरूलाई गुहारेर लान परेपछि त्यतिखेर चाहिँ म र मेरो जीवनमा समस्या रहेछ भनेर बुझ्थेँ। तर सेनाको जागिर 19 वर्ष खाएपछि मैले सधैँ भन्ने गर्थेँ, अब त 40 पुगेपछि रमाउँछु भनेर खुसी भएर जागिर छोडेको। तर एकदमै जागिर छोडेको 1 वर्षपछि प्रेसर, युरिक एसिड, सुगर 500 पुग्थ्यो, प्रेसर 200 मुनि, 200 का मुनि 160 पुग्थ्यो। मोटरसाइकल चलाउँदा त 2 पटक ढले।
आधी शरीर झन्डै काम नलाग्ने भइसकेको थियो प्यारालाइसिस हुने अवस्थामा पर्दाखेरि। तर युरिक एसिड 7 पोइन्टमा मान्छे ढल्छ भन्थे, मेरो 12 पोइन्ट पुग्थ्यो, तब पनि हिँडेर अगाडि बढिरहन्थे। र सकुशल बेलुका केही रातो चिजहरू खायो भने जे मिठो लाग्छ त्यो मिठो चिज खानै हुन्न थियो शरीरमा। अनि बेलुका 10 बजे सकुशल सुत्यो, राति 2 बजेबाट सिसाले खुट्टामा घोच्या जस्तो घोच्थ्यो, राति 2 बजे नै बोकेर हस्पिटल लानु पर्थ्यो। तर घरको जेठो बाटो छोरो अब त जागिर छोड्यो, अब घर परिवार हेर्छ, घर व्यवहारहरू हेर्छ, घरलाई लिडिङ गर्ने लिडर बन्छ भनेर भन्दाखेरि घर परिवार एकदमै दुखित हुनुहुन्थ्यो। हामीलाई मात्र समस्या पर्दो रहेछ, हाम्रो परिवारलाई मात्र दुःख हुँदो रहेछ भनेर मेरा काका बुवाहरू, काकीहरू, हजुरआमाहरू रिसाउनुहुन्थ्यो र कहिलेकाहीँ रिसाउनुहुन्थ्यो, तेरो कुलतमा फसिस, आधा रातसम्म ड्रिङ्क गरेर हिँड्ने, खानाको हेरविचार नगर्ने, लापरवाही गरेर हिँड्ने भनेर गाली पनि गर्नुहुन्थ्यो। जति गाली गर्नुहुन्थ्यो त्यति चिन्तित पनि देखिन्थ्यो। त तत्पश्चात मैले सुसमाचार शर्मिला गुरुङ जो मैपी शाखा लिडर हुनुहुन्थ्यो, अहिले काभ्रेस्थलीको प्रमुख पनि हुनुहुन्छ, तर उहाँको पसलमा डेरी पसल थियो, कफी खाने निउले जाँदाखेरि देख्नुहुन्थ्यो मकै र भटमास खा जस्तो खाना खाँदाखेरि, खानापछि खाना अगाडि औषधि खाएर देख्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो, दाइ एकदमै यो देख्नै असहज भयो मलाई, म नि कपन भन्ने ठाउँमा सच्यामा गएको छु, त्यहाँ ईश्वरको महिमा मात्र हुन्छ, बस अरू केही हुँदैन, तपाईँ जानुभयो भने छिट्टो कुरा बुझ्नुहुन्छ र गएकै दिन उद्धार मिल्छ भन्नुहुन्थ्यो। तर उहाँको टेबलमा मैले एउटा कालो अक्षरले लेखेको कालो कभर भएको बाइबल भनेर, पवित्र बाइबल भनेर लेखेको देख्थेँ। अनि मैले भन्थेँ, तिमी नराम्रो ठाउँमा गएछौ, यो धर्म रहेछ, यो त क्रिस्चियन हो, म जाँदिनँ भनेर भने। लगभग 2 वर्ष त्यसरी नै रुमल्लिएँ। अनि म मनुष्यको सम्पर्कबाट जन्मेको मनुष्य त हो, जसरी परमेश्वरले मनुष्यको सम्पर्कबाट जन्मेका तिमी मेरा सन्तान एउटा न एउटा कुरामा लोभ, मोह, क्रोध, घमण्ड हुन्छ भनेर जसरी भन्नुभएको थियो, त्यसरीमा ममा एउटा केही लोभ त थियो। र दसैँ तिहारमा एक वर्ष घर गइनँ, काठमाडौँमै थिएँ। र जसरी मनुष्यमा लोभ भएको, मलाई के थियो भने धर्मको लोभ थियो। टिका खादा माला जमरा लाउन पाउँदिनँ कि भन्ने लोभ थियो। तर एक दिन दसैँमा बस्दै गर्दा हाम्रो Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Raju Shrestha sir दसैँमा टिका र जमरा लाएर हिँडेको देखेँ, तिहारमा टिका लगाएको देखेँ। अनि मैले सोचेँ कति यो त धर्म त होइन रहेछ त भनेर मन त्यतातिर गयो। अनि तिहारमा टिका लाउन त्यही शर्मिला गुरुङ बहिनीसँग धेरै वर्ष टिका लाएँ। अनि जाउँ न त हिँड्न, तिमी कहाँ जान्छौ, म पनि जान्छु भनेर जाँदाखेरि महिमामा बिहिबार अन्य भाषाको महिमा हुन्थ्यो, त्यो दिन म त्यो अन्डरग्राउन्डमा हुन्थ्यो, गएँ। हरेकले बोलेका कुराहरू गवाही वचन सुने, यो ठिक रहेछ भनेर मैले त्यही दिन नै ग्रहण गरेँ। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी एउटा लोभमा म हेर्दै गएँ, बुझ्दै गएँ, तर जब वचनमा डुब्दै गएँ त्यसपछि चाहिँ मैले बुझेँ यो धर्म होइन रहेछ। धर्ममा त हामी मनुष्यलाई लोभ मात्र रहेछ। बिचरा एउटा मट्टीबाट बनेको सिन्दुरको के दोष थियो र, एउटा क्रिस्टलबाट बनेको चुरापोतीको के दोष थियो र कपासबाट बनेको रातो चिजको के दोष थियो र? यो त मनुष्यले धर्ममा लग्दै रहेछ परमेश्वरको महिमालाई भनेर यसरी बुझेँ। र त्यसपछि यो धर्म केही होइन रहेछ। यो धर्म भनेको त दुष्ट आत्मा भएका मनुष्यले बनाएको रहेछन्, लोभमा परेका मनुष्यले बनाएका रहेछन् भन्ने मन बनाएँ। अनि त्यसरी नै वचनमा अगाडि बढ्दै गएँ। एक वर्षपछि चुनाव भयो। चुनावमा जाँदाखेरि घरमा गाउँमा बसेको थिएँ, राति 2 बजेसम्म चुनावमा हिँडेँ। अनि हिँड्दै गर्दा भोलिपल्ट बेडबाट 8 बजी उठ्दाखेरि चक्कर लागेको जस्तो ढल्न पुग्न खोजेँ। अनि मैले ल न मेरो प्रेसर हेर्नु पऱ्यो भनेर ल्याएँ, समाउन लाएँ। म आफैले प्रेसर हेरेँ, किनभने 36 महिना नर्सिङ आरबी हस्पिटलमा गरेको थिएँ, मेडिकल सम्बन्धी ज्ञान थियो। जसलाई अहमता मनुष्यमा बसेर मलाई यो ज्ञान छ भनेर हुन्थ्यो, त्यो ज्ञानले केही नहुने रहेछ। तर प्रेसर हेरेँ, 100का मुनि 70मा डरेछ। ल मेरो त प्रेसर 100का मुनि 70 आएछ भनेपछि घर परिवारमा झन् डरको पैदा भयो, डरको आत्मा दिनुभयो। अब झन् केही हुन्छ, अब ढल्छ, अब नहिँड भनेर भन्नुभयो। अनि मैले भने नडराउनुहोस्, तपाईँहरू कोही डराउनु पर्दैन, म त यस्तो ठाउँमा गएको छु कि जहाँ सत्य ईश्वरको महिमा हुन्छ, त्यो परमेश्वरको वचनले ममा कार्य गरिसकेको छ। अब औषधि आजबाट खान पर्दैन मैले, अब आजबाट मेरो शरीरमा भएको रोगलाई नष्ट गरेर फ्याँकिसक्नुभयो। अब मैले औषधि खानु पर्दैन, अब म ठिक हुन्छु भनेर मन बनाउँदै गएँ। अगाडि बढ्दै जाँदा, अगाडि बढ्दै जाँदा, परमेश्वरको वचनमा डुब्दै जाँदा, म्याम हजुर र सर हजुरको वचनमा डुब्दै जाँदा यस्तो मन भयो। घर व्यवहार लथालिङ्ग थियो, रोडमा निक्लेको थिएँ, गाडी थियो, गाडीमा तेल हाल्ने पैसा हुँदैन थियो, मोटरसाइकल थियो, मोटरसाइकलमा एउटा सरलाई आज कोटेश्वर पुऱ्याउनु पाएँ नि 500 तेल हालिदिन्थ्यो कि भन्ने लाग्थ्यो। खातामा भएको 37 लाख रुपियाँ पैसा तहस नहस बनाएर गइसकेको थियो। कार थियो, दुई दुईवटा माइक्रो थियो, त्यो सबै कुलतमा फसेर गुन्डागर्दीको लाइनमा हिँडेर नराम्रो चिज सेवन गर्नाले तहस नहस भएर घर परिवार लथालिङ्ग हुने अवस्था भएको थियो। तर जब सरम्यामको वचनलाई अँगाले, तब अब यो नराम्रो चिजबाट चाहिँ म हट्न पर्ने रहेछ, नराम्रो चिजलाई त्याग्न पर्ने रहेछ, अनि मात्र म अगाडि बढ्छु भन्ने मन बनाउँदै गएँ। अनि मनमा परमेश्वरले यस्तो आत्मा बनाइदिनु भयो, यस्तो कठोर हृदय थियो, अर्काले एक शब्द बोल्दाखेरि 5 शब्द बोलेर जवाफ दिन मन लाग्ने, अर्काले छड्के आँखा हेर्दाखेरि त्यसको आँखा फुट्टी गरेर हिर्काएर हिँडौँ भने जस्तो आत्मा बनाइदिने, कसैले सम्झाउन खोज्यो भने कसैले सम्झाउन सक्दैन थिए। तर जब परमेश्वरको वचन सरम्याको मुखारबिन्दुबाट निक्लेका वचन सुने, यो त नराम्रो कुलतमा जाने, नराम्रो खाल्टोमा गएर फस्ने रहेछ हामी, अब त वचनलाई पालना गर्नुपर्ने, पालना गर्नु पर्ने रहेछ भनेर मैले सोचेँ र वचनलाई पालना गर्दै हिँडेँ। र त्यसपछि त त्यस्तो कठोर हृदयलाई यति नम्र, यति कोमल हृदय बनाइदिनु भयो, त्यो सीमा नै भएन। अनि जहाँ गयो, जहाँ महिमा छ भने खबर सुन्यो, म रातारात भएर पनि पुग्नुपर्छ, म भोकै भए पनि आज म पुग्नै पर्छ। किनभने हिजो गुन्डागर्दी जाँदाखेरि कसैले कुट्नलाई मान्छे बटुले लिएर हिँड्थे, मलाई मार्छ कि गोली हान्छ कि भन्ने डर हुन्थ्यो। मसँग पैसा छैन, कसैले खानिदिन्छ कि भनेर पैसा भाडा लिएर हिँड्न पर्थ्यो। तर एउटै वचनलाई अँगाले मैले, जसको त कोही छैन त्यसको म हुनेछु मेरा सन्तान भनेर वचन दिनुभएको थियो। बस मेरो पासमा सिर्फ सत्य ईश्वरले बास गर्नुभएको छ, बस यति भए मलाई पुग्छ भनेर त्यो मन बनाउँथेँ र हरेक कार्यक्रममा उत्साहित हुन्थेँ। र जसरी अरूको गवाही वचन सुनेर उत्साहित भन्दा पनि बढी परमेश्वरको कार्य गर्न पाए म उत्साहित हुन्थेँ भन्ने जस्तो लाग्थ्यो। र मैले एउटै मन बनाएँ, जति पनि अगुवा सर म्यामहरू हुनुहुन्थ्यो, लिडरजी हुनुहुन्थ्यो प्रत्येक शाखामा, कहिले पनि मैले भनिनँ तपाईँले यो गर्नै पर्छ भनेर मैले ठोक्का कहिले पनि भन्न चाहिनँ। यसरी मिलेर परमेश्वरको कार्य सफल बनाऊ र सबैलाई मिलाएर अगाडि बढौँ भन्दै गर्दा एउटा वचनको याद आउँथ्यो। सुशीला म्याम हजुरले भन्नुभएको वचन जहिले पनि याद आउँछ। ठिक छ, तपाईँ परमेश्वरको राज्यमा काम गर्न आउनुहुन्छ, तपाईँकै लागि हो, आउनुहुन्न त्यो पनि तपाईँको लागि हो भनेर त्यो वचन याद आउँछ। जो परमेश्वरको राज्यमा खटेर आत्मादेखि नै मनैदेखि नै काम गर्छ, त्यसको आशीर्वाद जो त्यसैले पाउने हो। जो आउनुहुन्न उहाँलाई आशीर्वादबाट चुक्नु हो भनेर मन लाग्थ्यो। तर कसैले यो लिडरसिपको बाटो देखाइदिएन भनेर भन्दाखेरि सबै मिलेर गरौँ भन्ने मन आउँथ्यो। तर कहिल्यै पनि, कहिले पनि मनमा एउटै चिज आएन, यसको जस्तो राम्रो लाउन पाए हुन्थ्यो, त्यसले यस्तो मिठो खायो, त्योभन्दा मिठो खान पाए हुन्थ्यो, र योसँग यति धन सम्पत्ति छ, त्योभन्दा बढी मलाई भइदिए हुन्थ्यो भन्ने मन कहिले पनि भएन। अहिले हेर्नुहोस् त, त्यो मन भएको थियो होला। 2-4 हजारको समस्या पर्दाखेरि परको मान्छे त छोडिदिउँ, मेरो आफ्नै दाजुभाइलाई माग्दाखेरि म बाहिर जानु छ, मलाई 5000 पैसा लियो भन्दा पनि पत्याउनु हुन्न थियो। जो मलाई देखेर लाज शर्ममा पर्थे, किस्सा हाँसेर हिँड्ने मान्छे सिधा देखेपछि झगडा गर्ने पनि भए, आँखा तर्ने पनि भए। त्यो अवस्थामा गुज्रेको मान्छे अहिले 2-4 हजारको कहिले समस्या पर्दैन। 10-10 लाखको पसल चलिराखेको छ, 35-40 लाख खर्च गरेर बाख्रा फार्म चलिराखेको छ। महिनौ दिन मैमा सरम्याङको पासा हिँडेको छु, तर त्यहाँ के भयो भन्ने कुरो चिन्तै लाग्दैन, किनभने त्यो चिन्ता गर्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। धन्यवाद ईश्वर, म त केही जान्दिनँ, जान्नेवाला त हजुर हुनुहुन्छ। जसरी हजुरले वचनमा भन्नुभएको छ, तिम्रा चिन्ता र समस्या यी फिक्री त तिम्रा होइनन्, ती समस्या त मेरो हो, मलाई सुम्प र तिमी सदा सर्वदा खुसी भएर हिँडेको देख्न चाहन्छु भनेर जसरी वचन दिनुभएको थियो, त्यही वचनलाई पालना गरेर सबै कुरा परमेश्वरलाई बुझाइदिएको छु। फोन गर्नुहुन्छ, केही समस्या पर्यो, त्यो समस्या परमेश्वरसँग मागिदिनु भयो, त्यो मन हजुरले बनाइदिनुहोस् पिता भन्यो, तुरुन्तै भइहाल्छ। केही मन बिग्रिहाल्यो भने, कतै गएर घुँडा दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने भयो भने येशू मसीहको हात हो भनेर टाउकोमा राख्यो, घुँडामा राख्यो, त त यस शरीरमा बसी कार्य गर्ने तँलाई अधिकारै छैन, त तुरुन्तै हट्नै पर्छ भन्दाखेरि त्यो तुरुन्तै चट भएर जान्छ र भलचङ्ग तुरुन्तै भइहाल्छ, होइन? र मलाई त एकदमै गौरव लाग्छ। हजुरहरू त यत्रो सरम्यामको माझमा काखमा बसेर हिँडिरहनुहुन्छ, सधैँ वचन खाइरहनुहुन्छ। बिचरा त्यो काठमाडौँका पहाडी इलाकातिर सरम्यामको मुख देख्न नपाएर कोपरुला जस्तो गरेर, तानुला लडाउला जस्तो गरेर आउनुहुन्छ, केही बुझ्नुहुन्न। मैले पोखरामा फेलोसिप हुँदा, हरेक कार्यक्रम हुँदाखेरि कति गौरव लाग्छ यहाँहरूमाथि। मैले यस्तो गर्नुहोस् न भन्नै पर्दैन, यो किन यस्तो हल्ला गरेको, यो किन यस्तो भिड गरेको कहिले भन्नै पर्दैन। किनभने आफ्नो अग्रज अगुवाको पृथ्वीमा मैले अगुवा चुनेर पठाएको छु, उद्धारकर्ताको रूपमा अगुवाको निर्देशनबाट तिमी चल्नुपर्छ भनेर जसरी उद्धारकर्ताको अगुवा चुनाउनु भएको थियो, चुनेर पठाउनु भएको थियो, त्यही अगुवाको निर्देशन यहाँले पालना गर्नुभएको छ। यसमा त यहाँहरूमाथि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसैले भन्दाखेरि कसैले सानो मन बनाउने गिराउन खोज्दा रहेछन्, कसैले होच्याउन खोज्दा रहेछन्, कसैले परमेश्वरको नाममा बदनाम गर्न खोज्दा रहेछन्। र पहिला पहिला त्यस्तै मन हुन्थ्यो मेरो। अब त त्यो अगुवा भनेर किन जाने, मलाई त्यो अगुवाले यस्तो भन्यो, त्यो लिडरको महिमा गर्ने ठाउँ म किन जाने, म त जान्न, त्यस्तो मन आउँथ्यो पहिला पहिला। तर त्यो गर्नु भने के रहेछ, झन् समस्यामाथि झन् समस्या थप्नु रहेछ। हेर्नुहोस्, तर सर म्यामको वचनलाई पालना गर्दै जाँदा, शास्त्रबाट लिएका वचनहरूलाई पालना गर्दै जाँदा यस्तो मन भयो, एउटा सानो समस्या आयो भने मनलाई अन्यारो मुख लाएर मन सानो बनायो भने समस्यामाथि अर्को समस्या, समस्यामाथि अर्को समस्या हुँदै जान्थ्यो। अनि यो त केही होइन रहेछ। अहिले त कस्तो लाग्छ, मलाई जसले गिराउन खोज्छ, जसले नराम्रो भन्छ, झन् मलाई आशीर्वाद मिल्दै जान्छ भनेर मन बनाउने गर्छु म त। यदि म गलत छु भने, मैले नराम्रो काम गरेको छु भने, परमेश्वरको हृदयमा चोट पुग्ने कार्य गरेको छु भने म एक दिन दण्डमा अवश्य पर्नेछु, म आफैको पर्नेछु। तर म यदि संस्थागत रूपमा केन्द्रको निर्देशन अनुसार हिँडेको छु भने, परमेश्वरको वचन अनुसार हिँडेको छु भने मलाई केही हुँदैन अर्काले। धन्यवाद ईश्वर भन्छु। त्यो नराम्रा चिज छ भने मबाट गइहाल्छ। जसले नराम्रो गरेको छ, धन्यवाद ईश्वर, मैले श्रापित गर्दिनँ उहाँलाई, यसलाई नष्ट बनाउनुहोस् भन्दिनँ। स्वयं परमेश्वरले नै, परमेश्वरसँग त हामी झन् के भन्छौँ, धन्यवाद ईश्वर, उहाँको मन पवित्र पार्नुहोस्, नराम्रो सोच विचार छ भने त्यसलाई त्याग दिनुहोस् पिता, र मनलाई परिवर्तन गरेर हजुरको राज्यमा घुँडा टेकाउनुहोस् पिता भनेर माग्छौँ र त्यो पुगिहाल्छ। अनि घमण्ड तहस नहस राज्य, ईश्वरको राज्यलाई तहस नहस बनाएर हिँड्ने व्यक्तिहरू, अनि त्यसरी मागिदिउँ भने कोमल हृदय बनाएर उहाँहरू आफै झुक्नुहुन्छ। हामीले कर गर्नै पर्दैन। सर हजुर नमस्कार, म्याम हजुर नमस्कार, बस यति बोलिदिँदाखेरि उहाँ नै लज्जित भएर आउनुहुँदो रहेछ। किनभने वचन यशैयामा वचनबाट सम्झाउनु भएको थियो कि ऐ मेरा सन्तान, तँ जहाँ रिसाउनेहरू त ती त केही न केहीका निश्चय नै लज्जित हुनेछन् र ती शर्ममा पर्नेछन् र लास्टमा तिनीहरू एक दिन नष्ट हुनेछन् भनेर भन्नुभएको छ नि, हैन? जसले परमेश्वरको राज्यमा महिमा गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म महिमा गर्नुहुन्छ, तर गेट बाहिर गएपछि त्यो म्याम यस्तो, त्यो सर यस्तो भनेर जहाँ खण्डन गर्छौँ त्यो चाहिँ परमेश्वरको निन्दा हुन्छ। किनभने परमेश्वरले त्यही हो, मेरो निन्दा हुने कार्य नगर, जे काम गर्छौ राम्रोको लागि गर, तर मेरो हृदयमा चोट पुग्ने काम कहिले नगर भन्नुभएको छ नि, हैन? तर मैले कसैको आँखा छ, आज सुशीला म्याम हजुरको आँखा छले, मैले प्रकाश सरको आँखा छले भनेर हामी मनुष्य ढुक्क भएर हिँड्छौँ, तर परमेश्वरको आँखा कहिले पनि छल्न सकिन्न। उहाँ त सिसी क्यामेरा हुनुहुन्छ, उहाँ त सिसी क्यामेरा हिँड्नुहुन्छ। सिसी क्यामेरा जसरी भिडियोलाई कैद गरेर राख्नुहुन्थ्यो त्यसरी नै परमेश्वरले राख्नुहुन्छ, त्यसको लेखाजोखा परमेश्वर राख्नुहुन्छ। र लास्टमा एक दिन मनुष्य हो, जन्मेपछि मरण छ, तर मरण सुखको हो कि दुःखको हो, बस यति मात्र बुझ्नुपर्छ हामीले। यदि परमेश्वरको महिमा गर्दै जाँदाखेरि राम्रो पवित्र आत्माबाट गर्नुभयो भने हाम्रो आत्मा, शरीर त जाँदैन। धेरै पाप गरेको थियो होला हिजो, येशू मसीह जस्तो बन्न त सकिन्न होला, तर येशू मसीह बन्न कोसिस चाहिँ हामीले गर्नुपर्छ। येशू मसीह जस्तो बन्ने कोसिस चाहिँ गर्नुपर्छ। र अनि हाम्रो आत्मा, शरीर त मरेर माटोमा मिल्छ र हाम्रो आत्मा सुरक्षित भएर स्वर्गमा सजाउनुहुन्छ, स्वर्गको राज्यमा लगेर परमेश्वर पिताले। र यदि नराम्रो काम गर्छौँ, हाम्रो शरीर मरेर माटोमा मिल्छ, आत्मा नरकमा जानुपर्छ। अनि सदा सर्वदा जीवित रहने आत्मा थियो, त्यो आत्मा सदा सर्वदा दुःख पाउँछ। अब भन्नुहोस् यहाँहरूले, अब परमेश्वरको वचनलाई पालना गर्ने कि नगर्ने? निन्दा हुने काम मात्र गर्ने कि परमेश्वरको हृदयमा चोट पुग्ने काम गर्ने कि? अब त होइन, अब त परमेश्वरको सत्य वचन पाइएको छ, सत्य मार्ग छ, त्यो सत्य मार्गलाई कहिले पनि छोड्दिनँ पिता, धन्यवाद ईश्वर भन्नुहोस्, पुरा भइहाल्छ। गवाही त कति कति पाइलै पछि उडेको गाडीबाट पनि म आफैले ड्राइभ गरेको गाडी 2074 साल चैत्र 3 गते पाल्पामा महिमा गरेर जाने क्रममा दुम्की बासा एक्सिडेन्ट भयो। हामी 6 जना थियौँ, 6 जना मरे तुल्य, मरेकै भनेर छोडेका हुन्, तर कसैलाई केही भएन, साधारण चोटपटक त लागिहाल्यो। तर यदि हामी परमेश्वरका सच्चा पवित्र पुत्र या छोरा छोरी नभइदिए भए हामी मृत्युको मुखमा पुग्थ्यौँ, तर टपक्क टिपेर स्वर्गमा सजावट गरे जस्तो गरेर हामीलाई जीवित बनाएर अहिले हरूहरूको माझ यो माइक समाएर बोल्न सक्ने योग्य बनाउनु भएको छ। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले गर्दाखेरि अनगिन्ती गवाही भए, कलह झै झगडा हुन्थे, नराम्रो बोल्न मन लाग्थ्यो, कुलतमा जान मन लाग्थ्यो, केही भन्नै पर्दैन रहेछ। हामी त प्रार्थना गर्छौँ, जर त सर हजुर, म्याम हजुर, हरेक शाखाका अगुवा लिडरज्यूहरूले नि भन्नुहुन्छ, प्रार्थना गरिरह, प्रार्थना गरिरह, परमेश्वरले नि वचन त्यही भन्नुभएको छ। तर हामी मनुष्य के भन्छौँ, जहाँ दुई चारजना सिभिल भयो, बसमा भयो, त्यो मनुष्यलाई सुनाउनको लागि चौतारा गयो, म त परमेश्वरको पुत्र हो, म परमेश्वरको छोरी हो, भनेर देखाउनको लागि प्रार्थना गर्छौँ, सुनाउनको लागि प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनाले नहुने रहेछ। किनभने परमेश्वरले त भन्नुभएको छ, तिमीले सभाहलमा, चोकमा, चौतारामा मनुष्यलाई, सांसारिक मनुष्यलाई सुनाउन गरेका प्रार्थना मैले सुन्ने छैन। यदि तिमीले प्रार्थना ममाथि जाहेर गर्नु छ भने बन्द कोठामा बसेर तिमीले प्रार्थना गर, थोरै बोल, थोरै माग, तर म तुरुन्तै दिइहाल्नेछु। तर त्यसरी बोलेका प्रार्थना मैले सुन्ने छैन, किनभने तिमी मभन्दा धेरै टाढा संसारमा छौ, म तिमीभन्दा धेरै माथि स्वर्गमा छु भन्नुहुने परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले गर्दाखेरि हामी त शान्त भएर पवित्र आत्माबाट प्रार्थना गर्न पर्ने रहेछ। प्रार्थना गर्छौँ भन्छौँ, कति बेला गर्ने थाहा रहन्छ र प्रार्थना गर्दै जान्छौँ, आमिन भन्यो, अब सकियो भनेर अनि ब्याकबाइटिङ गर्छौँ, नराम्रोतिर मन जान्छ, त्यो होइन रहेछ। परमेश्वरले त आमिन भन्छौ, तर तिम्रो प्रार्थना कहिल्यै सकिन्न, सदा सर्वदा मागिरहन पाउनेछौ भनेर भन्नुभएको छ। हेर्नुहोस् होइन, र प्रार्थना गरिरहनु पर्नेछ, अन्य भाषा नै गरिरहनु पर्नेछ। हिजो पनि म्याम हजुरले भन्नुभएको थियो, आँखा चिम्लिन पनि नपर्ने नि अन्य भाषा गर्नलाई, प्रार्थना गर्नलाई चोखो मुख पनि नबस्न पर्ने, बस्न नपर्ने, जतिखेर नि बोलिरहन पाए, तर आफ्नो पवित्र आत्माबाट बोलिरहन पर्यो, प्रार्थना पनि अन्य भाषा पनि। त्यसैले गर्दाखेरि यहाँहरूमा मैले मभन्दा एकदमै शिक्षकको रूपमा, गुरुको रूपमा यहाँहरू सबैले यत्रो केन्द्रमा सर हजुर म्याम हजुरको काखमा बसेर वचन खानु भएको छ। म त केही छैन, जान्नेवाला त म कोही होइन, जान्नेवाला त ईश्वर हुनुहुन्छ। तर पनि सर म्यामको पासमा बसेर हजुरहरू मभन्दा एकदम शिक्षित हुनुहुन्छ। तर हामी शुभ बिहानीमै उठ्न साथै हामी फोन गर्छौँ, अरूलाई कल गर्छौँ, ए आमा चिया ल्याऊ। भर्खरका केटाकेटी भएदेखि साथीलाई फोन गर्छौँ, नातागोतालाई फोन गर्छौँ, गुड मर्निङ नमस्कार भन्छौँ। तर परमेश्वरले त्यो भन्नुभएको छैन। तिमी त्यसरी प्रार्थना गर्दाखेरि पहिलो बिहानको शुभ बिहानीको प्रार्थनामा त मसँग कुरा गर न, त्यो दुष्ट मनुष्यलाई ए गुड मर्निङ भन्दा नमस्कार भन्दा पनि पहिलो गुड मर्निङ मलाई देऊ, मलाई देऊ। त्यो दिन तिम्रो अनुहार त्यो दुष्ट मनुष्यसँग बोल्नुभन्दा पहिला मसँग बोल, तिम्रो अनुहार ऐनामा हेर्नुभन्दा पहिला मेरो अनुहार हेर भनेर यसरी सिकाउनु भएको छ होइन। र उठ्न साथै हामीलाई कति आनन्द। हिजो सांसारिका मठ मन्दिरमा गयो भने नुहाइधुवाइ गर्नु पनि, चोखो निदो गर्ने, पानी पनि मुखमा नहालिकन नभएको पैसा खर्च गरेर राम्रा कपडा लाउनु पर्ने, चस्मा टाउका हालेर हिल जुत्ता लाएर मन्दिरमा 11 बजीसम्म 2 बजीसम्म लाइन म नि बस्या हो, तर पाइएन केही पनि। तर अहिले परमेश्वरले कति सत्य बाटो देखाइदिनु भएको छ हेर्नुहोस्। ओछ्यानमै निन्द्रा खुलिया छ, उठ्न साथै सिरकलाई तल फालिदियो, त्यहीँ बसेर प्रार्थना गर्न पाइएको छ। अनि त्यहीँ चिया ल्याइदिनुहुन्छ, त्यहीँ खाजा ल्याइदिनुहुन्छ, खायो। अनि त्यसपछि अनि धारा, टोयलेट, बाथरुम, वासरुम कहाँ जानु पनि अनि जान्छौँ, अनि अलिक कार्यमा जान्छ। तर उठ्न साथ त्यो गुड मर्निङ भने के त भन्दाखेरि धन्यवाद पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु भन्नुहोस्। पुरा गुड मर्निङ त्यही नै रहेछ। हामी सबैमा परमेश्वरले यस्तो मन बनाउनु भएको छ, त्यो मनलाई आत्मादेखि नै पुकार गर्न सकेन भने हामी महिमा गरेको औचित्य हुँदैन रहेछ। चाहे उठ्दा होस्, चाहे बढ्दा होस्, चाहे राम्रो प्रशंसा कुरा सुन्दा होस्, चाहे नराम्रो कुरा सुन्दा होस्, या पानी खाँदा होस्, या खाजा खाँदा होस्, धन्यवाद ईश्वर भनेर खानुहोस्। धन्यवाद जबसम्म मुखबाट जे काम गरिन्छ, जे कुरा सुनिन्छ, त्यतिखेर मुखबाट अटोमेटिकल्ली धन्यवाद ईश्वर भन्न आएन भने परमेश्वरको महिमामा हामी महिमित भएको रहन्छ भनेर बुझिन्छ त्यतिखेर। अनि समस्या भयो भने मलाई यस्तो भयो उस्तो भयो, ल न मलाई त्यहाँ पुर्याइदिए भनेर अगुवासँग फोनमा गरेर रोइ कराइ गरेर झगडा गर्नुहुन्छ। यति राम्रो बाटो सुशीला म्याम हजुर प्रकाश सरले देखाइदिनु भएको छ। केही छैन, हामी त एउटा माध्यम हो, बाटो देखाइदिएछौँ, हिँड्ने र नहिँड्ने तपाईँहरूको कुरा हो। तर तपाईँकै पवित्र आत्माबाट तपाईँ चल्नु भएन, अपवित्र आत्माबाट चल्नुभयो भने तपाईँलाई नै सताउँछ।
पहिला तपाईँको मन बनाउनुहोस्, पवित्र पार्नुहोस् त्यो मनलाई, अनि त्यो मन दिए बापत तपाईँ आफैले नै आशीर्वाद मिल्नेछ भनेर भन्नुहुन्छ। अहिले त चङ्ग्याइ गर्न नि कति 15 मिनट लाएर चङ्ग्याइ गर्न पर्थ्यो, पिट्न पर्थ्यो, वचनबाट चङ्ग्याइ। कति अरू शाखाबाट त भन्नुहुन्छ। सुशीला म्याम हजुरको त नजर जुधेपछि चङ्ग्याइ हुँदो रहेछ सर हजुर, शरीर छुनै नपर्ने रहेछ र वचन बोलिदिनुहुन्छ, त्यहीबाट चङ्ग्याइ हुँदो रहेछ भने कति खुसी लाग्छ। अनि मनले भन्छु धन्यवाद ईश्वर, यो मन पनि हजुरले बनाइदिनु भयो भनेर पुकार गर्छु म त, होइन? कतिपय हाम्रा पहाडी इलाकातिर काठमाडौँतिर अगुवा सर म्याम हुनुहुन्छ, लिडरजी हुनुहुन्छ, जसलाई त म दोषै दिन्न, जे भने त्यही मान्नुहुन्छ। जतिखेर भेट्यो सर म्यामकै पासमा चङ्ग्याइ चाहिएको छ, जतिखेर भेट्यो दिनभरि वचन हुन्छ, म त शिक्षा खान आएको टुक्रुक्क पलेटमा आएर बस्नुहुन्छ। तर शिक्षा खाएर मात्र भएन, वचन बोलेर मात्र पनि भएन, गवाही बोलेर मात्र भएन, तर वचनलाई पालना गर्नु ठुलो कुरा हो, हेर्नुहोस् होइन? र त्यसैले गर्दाखेरि एकदमै टाइमको त मैले लिइसकेँ। त यो समय भनेको म्याम हजुरको वचन लिने भनेर बसेको हो, नत्र म हिजो बेलुका काठमाडौँ जाने भनेर तर्खर भएको थिएँ र भोलि फेरि महिमाकै लागि सिन्धुपाल्चोक पुग्नु छ। त म्याम हजुरको मुखारबिन्दु भनेर निक्लेका वचनलाई आत्मामा भिजाउँछु, यो वचन सकेपछि मात्र म जानेछु भनेर बसेको थिएँ। तर कारणवश ईश्वरको योजना आज गवाही वचन बोल्ने मौका पाएँ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै आजका यी मेरा गवाही परमेश्वरले दिनुभएका महान गवाही र महान वचनले यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द मिलिसकेको छ भन्दै यहाँहरूको माझ बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।